दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति बन्नेछ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सरसहयोग पनि लिन सकिएला। आध्यात्मिक मनोभावको विकास हुनेछ। साथै मन्दिर र स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा भने बाधा पुग्न सक्छ। तथापि गरेको क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन रहनेछ। एक आपसमा सुख दुःख एवंका चाहना बुझी कार्य गर्ने प्रयास गर्नुहोला। एक अर्काका त्रुटिहरूप्रति सचेत रहने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय रहेको छ। तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बढ्न सक्छ। सचेत रहनुहोला। दैनिक आम्दानीमा बढोन्नति हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा पनि मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध सम्पर्क गर्ने दिन रहनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय रहला। इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफलता प्राप्ति हुनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय रहला। नयाँ जिम्मेवारी र पदभार ग्रहण गर्ने दिन रहनेछ। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यावहारिक बन्ने सकेमा मात्र काम निकाल्न सकिनेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति बन्नेछ। त्यसैले राम्रो होस् र रोमान्टिक जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। मनमा ठाउँ परिवर्तन गर्ने र कार्यक्षेत्र बदल्ने सोच सलबलाउन सक्ने दिन रहनेछ। त्यस्तै आजको दिन प्रयास गरेमा सफलता हात पार्ने विभिन्न अवसरहरू जुट्नेछन्। सानोतिनो यात्रामा जुट्नु पर्दा व्यवहारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने हुन सक्छ। आजका लागि मिथुन कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन रहला। आज चिल्लो चाप्लो र चटपटेयुक्त खानेकुराप्रति रुचि जाग्नेछ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन रहला। सहयोगी र मित्रवर्गको साथ जुट्न सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। लगनशीलता र मेहनतले पुरस्कार हात पर्ने तथा आत्मविश्वास र दृढता बढ्ने समय रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्ति हुनेछ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको प्रारम्भ गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत गर्नुपर्ने दिन रहेको छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराशा नभई प्रयास गर्नुहोला। रिजल्ट तपाईँको पक्षमा आउनेछ। काम र कर्तव्यप्रति दिलचस्पी जाग्ने, नाम र व्यक्तित्वको सुगन्ध फैलाउने आजको दिन रहेको छ। व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लगानी गर्नु उचित होला। कर्मको प्रतिफल प्राप्त गर्ने तथा पदासीन व्यक्तिसँग निकटता बढ्ने दिन रहेको छ। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिने दिन रहनेछ। कन्या राशिको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना विभिन्न कमी कमजोरीलाई खोजी खोजी पन्छाउने दिन रहेको छ। रहस्यात्मक तर्फ रुचि जागृत हुन सक्छ, तर गोपनीय विषयवस्तु र मानसिक उल्झनले तनाव दिन सक्छ। जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोन्नति हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक होला। सार्वजनिक हित र परोपकारी काममा खटिनुपर्ने समय रहेको छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्नेछ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम र सङ्कटले भरिपूर्ण समय रहेकाले होसियारी अपनाउनुहोला। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्न सक्छ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त नहुन सक्ला। गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भय र त्रासको सिर्जना हुने कमजोर समय रहेको छ आजको दिन। परिवार र साथीभाइप्रतिको तपाईँको भावनाले चिन्ता बढ्न सक्छ। त्यस्तै स्वभावमा चिडचिडाहटपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुन सक्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा सफलता हुने दिन रहेको छ। तर आफ्नो काममा मात्र एकोहोरिनु भन्दा पनि जीवनसाथी वा परिवारका सदस्यको इच्छा बुझेर काम गर्ने दिन रहेको छ। मस्ती गर्ने समय रहला। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु उत्तम होला। महत्वाकांक्षा र असम्भव आशामा अल्झिएर बस्नु राम्रो होइन। घर परिवारको खुसीका लागि केही समय भने खर्च गर्नुपर्ने हुन सक्छ। बित्दो काम भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। धनुराशिको आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम साम्ब सदाशिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन गरेको मेहनतले सार्थकता प्राप्ति गर्ने दिन रहला। साथै प्रभाव र प्रभुत्व बन्ने समय रहेको छ। तर हडबड र शीघ्रता आजको शत्रु बन्न सक्छन्। कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनुहोला, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति बन्ला। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेमा अघि बढ्न सकेमा उपलब्धि प्राप्ति होला। आजको दिन अध्ययनप्रति मात्र नभई स्वास्थ्य स्थिति, आहार विहारमा पनि ध्यान दिनुपर्ने दिन रहनेछ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन्दी र नोक्सानीका बारेमा पूर्ण मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिएला। पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो साझेदारी कायम हुनेछ। छोराछोरीको सुखका निमित्त केही समय लगाउनु पर्ला। आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन रहनेछ भने आजको दिन कला र साहित्यप्रति पनि झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गरेमा भविष्यमा काम लाग्न सक्छ। कुम्भ राशिको आजको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य प्रारम्भ गर्नु पूर्व ओम ऐं सरस्वती नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नैराश्य र एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ र जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यहरूको कुरा सुन्ने तथा भावना बुझ्ने गर्नुहोला। ल पार्टनर वा घर परिवारका लागि समय व्यवस्थापन गर्न केही सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं साझेदारी कायम हुने उत्तम दिन रहनेछ। कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति नै देखिन्छ, तर घर परिवारमा कुनै स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। विशेष सावधानी अपनाउनु होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।